रातो सारीमा सजिएका महिलाहरूले तीजको अवसर पारेर आज बिहानैदेखि पशुपतिनाथको दर्शन गरी पशुपतिनाथ परिसरमा नाचगान गरे। तीजको दिन व्रत बसे मनले आँटेको पुग्ने विश्वासका साथ पशुपतिनाथ दर्शन गर्न पुगेका महिलाहरूले यस वर्ष दर्शनका लागि पशुपति क्षेत्रले विशेष व्यवस्था गरेको भन्दै खुसी व्यक्त गरेका छन्। वृद्ध आमाहरूले पनि विगत वर्षहरूमा भन्दा यस वर्ष पशुपतिनाथ दर्शनका लागि सहज भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर फलफुल र पानी खाएर तीजको व्रत बसेको जनाएका छन्।
भनेर भगवान्सँग प्रार्थना गर्छौँ, शिवजीसँग। यो हाम्रो परम्परा। हामी पानी
आइरहेछौँ आज व्रत बसेर, कोहीले मिलाएर बस्छन्।
पार्वती बसेको भनेर हामी पनि।
पशुपति क्षेत्र विकास कोषले पनि बिहान 3 बजेबाटै दर्शनको व्यवस्था मिलाएको थियो। यस वर्ष करिब 7 लाखले पशुपतिनाथको दर्शन गरेको कोषको अनुमान छ।
बिहान 3 बजेदेखि नै चारैवटा ढोका खोल्ने प्रबन्ध गरेका थियौँ र बिहान 3 बजेदेखि नै लाइन लागेर चाहिँ दर्शनार्थीले दर्शन गरेर जाने क्रम जारी छ र नित्य दर्शनार्थीहरूका लागि पनि हामीले बिहान 6 बजेसम्मको व्यवस्था गरेका थियौँ भने अहिले महिला आमा दिदीबहिनीहरू पङ्क्तिबद्ध भएर लामबद्ध भएर चाहिँ दर्शन गर्ने र फर्किने र बाहिर क्षेत्रमा गएर नाचगान गर्ने, रमाइलो गर्ने क्रम जारी नै छ।
तीजको अवसर पारेर सुरक्षाको उचित प्रबन्ध गर्न पशुपतिनाथ क्षेत्रमा करिब 4000 सुरक्षाकर्मी परिचालन गरिएको थियो। चारवटै सुरक्षा निकायबाट परिचालन गरिएका सुरक्षाकर्मीहरूले हरेक लाइनमा बसेर सुरक्षा दिइरहेका थिए। वृद्ध अशक्त दर्शनार्थीहरूलाई पशुपतिनाथ मन्दिरमा दर्शन गराउने व्यवस्था पनि मिलाइएको थियो।
हाम्रो यो लगभग सबै सेक्युरिटी एजेन्सी मिलाएर लगभग 4000भन्दा बढी सुरक्षाकर्मी परिचालन भएको अवस्था छ। र अहिलेसम्म त्यस्तो अप्रिय घटनाहरू कुनै पनि घटेको छैन, सबै सामान्य स्मुथली भइरहेको अवस्था छ र दर्शनार्थीहरू लगभग 55,000 जति दर्शनार्थीहरूले दर्शन गरेर गइसकेको अवस्था छ र 25,000 जति अझै लाइनमा लागिराख्नुको अवस्था छ।
दर्शनार्थीलाई सहज ढङ्गले पशुपतिनाथको दर्शन गराउन स्वयंसेवक पनि परिचालन गरिएको थियो भने स्वास्थ्य शिविर तथा खोज शिविरको पनि व्यवस्था गरिएको थियो। विगत वर्षहरूमा भन्दा यस वर्ष तीजमा पशुपतिनाथमा दर्शनार्थी बढेको पनि पशुपति क्षेत्र विकास कोषको दावी छ।